सिमसिम पानी पछ्यौरी भिजा।
नमस्कार, दाङमा भेटिनुभएकी दिदी गोमा ओलीको प्रतिभालाई आज हामी सम्मान गर्दैछौँ।
हे युट्युबतिर देख्थे नि जहिले नि, भेट होला झैला थिएन कहिले नि। चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा।
दर्शकबिन, यति बेला हामी दाङ तुलसीपुरमा छौँ। तपाईँले दिदीलाई देखिराख्नु भएको छ। उहाँको नाम चाहिँ गोमा ओली हो। पछिल्लो समयमा नेपाली सोसल साइटमा उहाँ बिस्तारै भाइरल हुँदै हुनुहुन्छ।
हजुर हुँदा रमाइलो घर अहिले सुन्नेला छ, हजुर हुँदा रमाइलो घर अहिले सुन्नेला छ। घरको छानो थोत्रिएर पानी चुइने भाछ, पानी चुइने भाछ। हे नसुनाम भो दुःखका कुरा, बरु छिट्टै आउनुहोस् हजुर, मेरो हजुर आउनुहोस् घर, गाउँको माया मुटुमै
15 वर्षमा नै मायामा परेर विवाह बन्धनमा बाँधिनु भएकी उहाँ घर गृहस्थीले गर्दा उहाँको आवाज बाहिर आउन सकेन, तर अहिले भने दर्शकहरूको लागि भनेर बाहिर ल्याएका छौँ।
कहिले पनि गैरीमा झर्दैन बेला, बस्नै मन गर्दैन गैरी झरे है, गैरी झरे है। अहिले बस्न यस्तै भो निर्माया, फेरि फेरि आउँदै गरे है, गैरी झरे।
श्रीमान विदेशमा हुनुहुन्छ, तर स्वास्थ्य अवस्था बिग्रेको भएर 4 महिनामा नै घर आउँदै हुनुहुन्छ। विभिन्न दुःखका बावजुद पनि उहाँले हामीलाई यसरी आफ्नो स्वर पस्किनु भएको छ।
हे सुन हुनेले सुन लाउने हो, नहुनेले चाँदी, सुन हुनेले सुन लाउने हो, नहुनेले चाँदी। सुख पर्दा साथ दिए पो दुःख आधी आधी, ओइ पिँडालु ओइ पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्याउला। ओइ बेलैमा होस् गर सानो, बैमानी पैसाले झुक्क्याउला। ओइ बेलैमा होस् गर सानो, बैमानी पैसा।
यी चेलीको प्रतिभा आफ्नै चेली सम्झेर तपाईँले पनि हेरिदिनुहोला, सम्मान गर्नुहोला र यो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Umang TV, a bunch of entertainment. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ उमङ्ग टिभी, साथमा छु म पारस भट्टराई र यति बेला म छु दाङको तुलसीपुरमा र एकजना दिदीले साह्रै मिठो गीत गाउनुहुन्छ। दिदीको नाम चाहिँ गोमा ओली हो र दिदीको भिडियो तपाईँले कतिपयले हेर्नु भएको छ होला, तर धेरैले हेर्नु भएको छैन। तपाईँले उहाँको आवाज सुनिसके पछाडि पक्कै पनि तपाईँको मन छुनेछ। यदि तपाईँलाई उहाँको आवाज साँच्चीकै अगाडि बढाउन पर्छ है भनी जस्तो लाग्छ भने यो भिडियोलाई चाहिँ लाइक गर्नुहोला, सबैतिर सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। पक्कै पनि दर्शकबिन, यति बेला हामी तुलसीपुरमा छौँ। बिस्तारै साँझ परिरहेको छ र साँझ पर्दै गर्दाखेरि दिदीको आवाज तपाईँलाई सुनाउनको लागि चाहिँ हामी एकदमै तयार भइसकेका छौँ र तपाईँले फ्रेममा देखिराख्नु भएको छ गोमा ओली अनि उहाँको साथी फुफू दिदी। म एकचोटि चिनजान गराउँछु। सबैभन्दा पहिला चाहिँ गोमा ओली दिदीलाई स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
पहिला एकचोटि परिचय गरौँ एकलट, त्यस पछाडि तपाईँको प्रतिभा नै हामी पक्कै पनि राख्नेछौँ। तपाईँको नाम चाहिँ?
मेरो छोपा घरती।
अलि बेसरी बोल्नुहुन्न कि आज खाना खानु भएन हजुरले?
मेरो छोपा घरती हो।
उहाँको चाहिँ तपाईँ को पर्नुहुन्छ त्यो पनि भनिदिनुहोस्।
मेरो साथी, मेरो एकदम मन मिल्ने, एकदम मेरो मुटु
साथी है, बेस्ट फ्रेन्ड, गर्लफ्रेन्ड
गर्लफ्रेन्ड जसै।
मुटु है। ल ठिक छ, एउटा मुटुलाई चोट लाग्दा अर्को मुटुलाई दुख्छ पक्कै पनि। पछाडिपट्टि मुसुक्क हाँस्दै बस्नु भएको छ। मैले आमा भन्न चाहेँ, तपाईँको चाहिँ को हुनुहुन्छ? पहिला नाम सोध्न चाहन्छु, तपाईँको नाम चाहिँ?
मेरो खली भण्डारी हो।
हजुर चाहिँ को पर्नुहुन्छ गोमा ओली चाहिँ?
मेरो भदैनी पर्छिन्।
भदैनी पर्नुहुन्छ।
हजुर।
अब भदैनीको आज गीत सुन्नु तपाईँ एकदमै तयार हुनुहुन्छ
तयार छु यति
है? योभन्दा पहिला सुन्नुभएको थियो कि थिएन?
नै।
अब आज तपाईँले भदैनीको आवाज यति मिठो छ कि तपाईँले सुनिसके पछाडि अझै सुनौँ सुनौँ जस्तो लाग्छ तपाईँलाई। अब उहाँ आमा हुनुहुन्छ पछाडि यतापट्टि साइडमा बस्नु भएको छ। आमाको नाम चाहिँ?
मेरो बालिका ओली।
हजुर अलि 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 बालिका ओली हो।
हजुर।
भनेपछि गोमा ओलीको को चाहिँ हजुर को पर्नुहुन्छ?
भाउजू भन न भन्नु।
ए ल ओके। अब के छ हजुर खबर? पछिल्लो समयमा केही तपाईँको चर्चा परिचर्चा देशदेखि विदेशसम्म गइरहेको छ, तपाईँको आवाज धेरैले मन पराइदिनु भएको छ, कतिको फोनहरू आइरहेको छ, थोरै कुराकानी गर्न जोड्न चाहेँ मैले। के फोन आउँछ?
मिडिया भाइहरूको फोनहरू आउँछ।
ए हजुर, कस्तो लाग्यो त तपाईँलाई पहिलोचोटि इन्टरभ्यू दिँदाखेरि चाहिँ अन्तर्वार्ता?
हजुर, खुसी पनि लागिरहेछ, अलि नर्भस पनि भइरहेको छु म।
हो है।
हजुर,
अब कार्यक्रमको सुरुमै कुरा चाहिँ एकछिन पछाडि पक्कै गर्नेछौँ हामी। त सुरुमा तपाईँले कुन गीत गाउने, कस्तो कस्तो टाइपको लोकगीतै मनपर्छ है?
मलाई लोकगीत नै मनपर्छ, लोकदोहोरी लोकगीत मनपर्छ। हजुर,
दोहोरी कति खेल्नुहुन्छ?
हल्का खेलिन्छ, त्यति खासै त आउँदैन त।
खेलिन्छ है। ल एकछिनको लागि तपाईँको आवाजमा सानो टुक्का सुनौँ, एउटा गीतको अंश सुनौँ, त्यस पछाडि बाँकी कुराकानी फेरि गरौँला है त। ल कुन गीत गाउनु दिदी अहिले?
हस्, मैले सन्जु न्यौपानेको गीत गाउन चाहन्छु, म त भोलि गइहाल्छु लाहुर भन्ने।
हस् ल म त भोलि गइहाल्छु ल।
हे तिम्रो माया छ मलाई कति, मेरो तिमलाई रहेन छ एक राति। हे मलाई पनि लैजाउ न लाहुर सरर गोरखपुर रेलैमा। हे मलाई पनि लैजाउ न लाहुर सरर गोरखपुर रेलैमा। हे सरर गोरखपुर रेलैमा। हे मलाई मात्रै मायाकै पिर छ, मायाको मन को तिर्छ को तिर्छ। हे मलाई पनि लैजाउ न लाहुर सरर गोरखपुर रेलैमा। हे मलाई पनि लैजाउ न लाहुर सरर गोरखपुर रेलैमा।
साह्रै मिठो आवाज। एकचोटि सबैले ताली बजाइदिनु त एकचोटि। माथिपट्टि पनि बसेर हेरिराख्नु भएको छ हामीलाई। तपाईँहरू पनि तलतिर आयो अझै हामी एकदम खुसी हुनेछौँ। तपाईँहरू आउन सक्नुहुन्छ, तलतिर आइदिनु होला है।
मन छोप्दा हुन्छ
कस्तो लाग्यो हजुरलाई आवाज?
एकदम मनपर्छ मलाई त, मिठो लाग्छ एकदम, स्वरको नै धनी नै भन्नुपर्छ मलाई, मेरो लागि त एकदम।
मिठो लाग्छ। अब हो नि, अब यतिन्जेलसम्म गोमावली कता लुक्नु भएको थियो, कता छिप होइन, मतलब कसैले चिनेको पनि थिएन। आज मिडिया सामु आइसके पछाडि धेरैले कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, यति मिठो गाउनु हुँदो रहेछ, कहाँ हुनुहुन्थ्यो भनेर धेरैले प्रश्न पनि राख्नुहुन्छ। पक्कै पनि कहाँ बस्नु भएको थियो तपाईँ? विवाहित पनि होइन?
हजुर,
कहाँ बस्नु भएको थियो यतिन्जेलसम्म चाहिँ? मतलब दाङमै?
घरकै चुलो चौकोमा कहाँ बस्नु नि, घरकै धन्दामा।
ए चुलो चौकोमै।
हजुर,
कतिको गाउनुहुन्थ्यो तपाईँले योभन्दा अगाडि गीत चाहिँ?
अब अलि सानै उमेरमा गाइन्थ्यो स्कुल पढ्दाखेरि, आजभोलि त अब खासै गाइन्न भनौँ।
हजुर, भनेपछि सानैमा तपाईँले गीत गाउनुहुन्थ्यो, त्यस पछाडि तपाईँले गीत गाउन छोडिदिनु भयो, खास के कारणले होला?
हजुर, पढ्दा हजुर छोडिदिएँ। यस्तै त हो नि, अब घर गृहस्थीले च्यापेपछि अर्काको घर धान्नै पर्यो, अब भने चाहिँ नहुने, समय नमिल्ने, बुहारी भइसकेपछि अलिकति सबै कुरा सोच्नुपर्छ, भने चाहिँ कहाँ हुन्छ र, हुँदैन नि।
हजुर हजुर हजुर। तर गीत गाउन चाहिँ तपाईँलाई एकदम पहिलेदेखि सानैदेखि मन पनि थियो, तर तपाईँको इच्छा चाहिँ अब अहिले चाहिँ बिस्तारै पुरा हुनेछ।
हजुर,
तपाईँले एकदम राम्रो गाउनुहुन्छ, धेरै दर्शकले तपाईँलाई सम्मान पक्कै गर्नुहुन्छ। त सानो सानोमा तपाईँ गीत गाउनुहुन्थ्यो, घर चाहिँ कहाँ तपाईँको?
मेरो घर त यहीँ हो, माइती चाहिँ जन्मघर हापुरे भन्ने ठाउँमा पर्छ।
कुन ठाउँ भन्नुभयो?
हापुरे, बबई गाउँपालिका 4 हापुरेमा पर्छ।
ए हजुर, भनेपछि तपाईँ जन्मिनु भयो उतै, त्यसपछि कति वर्षको उमेरमा तपाईँ बिहे गर्नुभयो?
हजुर, उतै जन्म। म त 15 वर्ष।
छिटै बिहा गर्नुभएछ।
हजुर, छिटै गरियो,
गीत गाउँदा गाउँदै लभ परेर बिहा गरेर त होइन नि?
त्यस्तै त्यस्तै हो भनौँ।
हो है। कहाँ हुनुहुन्छ अहिले श्रीमानको कुराकानी गरौँ।
श्रीमान त अहिले मेरो बाहिर हुनुहुन्छ, अब छिटै आउँदै पनि हुनुहुन्छ, बिरामी हुनुहुन्छ, अपरेसन भएको छ उहाँको।
एकदमै शीघ्र स्वास्थ्य लाभको कामना गर्छु म। विदेशमा हुनुहुन्छ, छिटै घर फर्किनु होला होइन? सासभन्दा ठुलो कुरा केही पनि छैन। तपाईँलाई कुरेर बसिराख्नु भएको छ तपाईँको श्रीमती अनि त्यसपछि अरू होइन आफन्तहरूले। त्यो बेला तपाईँले भन्नुभयो नि, मैले जोडेँ नि, दोहोरी गाउँदा गाउँदै लभ पऱ्यो अनि बिहे गरेँ भन्नुभयो। 15 वर्षको उमेरमै त घर परिवारले कहिलेकाहीँ बाध्यताले बिहा गर्न सक्छन्, तर तपाईँ चाहिँ भागेर बिहा गर्नुभयो होइन?
हजुर, भागेरै।
के के गीत गाउनुहुन्थ्यो त्यो बेला चाहिँ तपाईँको श्रीमानसँग चाहिँ?
श्रीमानसँग होइन, श्रीमानले त खासै आउँदैन। अब म नाचगानमा अब तिजहरूमा त्यस्तो नाच भयो भने हेर्न जानुहुन्थ्यो उहाँ, अनि त्यति बेला नै माया बस्यो। अनि
भनेपछि तपाईँको गीत सुन्दा सुन्दै हजुरको श्रीमानको चाहिँ मन छोयो, मैले चाहिँ गोमावलीलाई अब भगाउनुपर्छ भन्ने लाग्यो होइन?
हजुर, गाडी चलाउनुहुन्थ्यो त्यतैतिर।
ए ड्राइभर दाइ मन पऱ्यो मलाई भन्नुभयो नि।
हजुर,
कुन गीत गाउनुभएको थियो? थोरै गुनगुनाइदिनुहोस् न त्यो बेला तपाईँले चाहिँ।
त्यो बेलामा त अब पुरानो खालको गीतहरू गाइन्थ्यो।
पुरानै मजा आउँछ गीत सुन्न त।
त्यस्तै। हे जाजा मौरी जाजरी कोटा कठैले मौरी माएन, जाजा मौरी जाजरी कोटा कठैले मौरी माएन, 15-16 उमेरैमा कठै काटौला चयन, पिरतीको माला सरसरी गाँसौला, जोडी हाँस भएर बबैमा खेलौला, पिरतीको माला सरसरी गाँसौला, जोडी हाँस भएर बबैमा खेलौला, ए जोडी हाँस भएर बबैमा खेलौला।
ताली बजाऊँ।
यस्तो टाइपको गीतहरू गाउँथ्यौँ हामी।
दोहोरी गाउनुहुन्थ्यो हजुरले?
दोहोरी पनि गाउँथ्यौँ।
जस्तो हामी धेरै टाढाबाट आएछौँ, जस्तो मलाई हेरेर एउटा दोहोरी गाइदिनुहोस् न एउटा गीत।
हे युट्युबतिर देख्थे नि जहिले नि, भेट होला झैला थिएन कहिले नि, चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा। हे मान्छे राम्रो जिउ डाल्ने चटक्कै, देख्न साथै मन खायो कटक्कै, चरी गुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा।
भेटियो है, सोल्टी मोडमै भेटे जस्तो लाग्यो। अब पहिलाको पुस्ता छोडेर चाहिँ अहिलेको पुस्ताको कुराकानी गरौँ। थुप्रै गायक गायिका हुनुहुन्छ अहिले चर्चित होइन, दोहोरी गाएरै चर्चित गायक गायिका पनि धेरै हुनुहुन्छ, गायक पनि धेरै हुनुहुन्छ। तपाईँले चाहिँ एकदमै चिन्ने गायक गायिकाको नाम लिनुपर्दा चाहिँ यति बेला कसको नाम लिन चाहनुहुन्छ?
मलाई गायक गायिकाहरू त सबै मनपर्छ। मैले अब यो मनपर्छ भनेर अब छुट्याउनु पनि सक्दिनँ। बढी अहिले एकदम चर्चित गायिका हाम्रो विष्णु माझीको स्वर नै एकदमै मलाई मनपर्छ, उहाँलाई मनपर्छ। त्यही
विष्णु माझीको कुनै गीत गाउन आउँछ हजुरलाई? पक्कै अब मनपर्छ भनिसकेपछि त आउँछ नै होइन, त्यसमा दुई मात्रै छैन। कुन चाहिँ गीत मनपर्छ विष्णु माझीको चाहिँ?
सबै खालको गीतहरू मनपर्छ। अब त्यस्तो गाउन त आउँदैन है उहाँको गीत, तैपनि म अब सानो कोसिस गर्छु। हे सुन हुनेले सुन लाउने हो नहुनेले चाँदी, सुन हुनेले सुन लाउने हो नहुनेले चाँदी, सुख पर्दा साथ दिए पो दुःख आधी आधी, ओइ पिँडालु ओइ पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्याउला, ओइ बेलैमा होस गर सानो बैमानी बैसाले झुक्क्याउला, ओइ बेलैमा होस गर सानो बैमानी बैसाले झुक्क्याउला। यो मनपर्छ।
भनेपछि यस्ता यस्ता गीतहरू तपाईँले सुन्नुहुन्छ। अब पछाडि पनि तपाईँहरूको साथीहरू बस्नु भएको छ, यता साइडमा मैले परिचय मागेँ, तपाईँको नाम चाहिँ?
मेरो नाम दिपा बोहरा।
तपाईँ पनि गीत गाउनुहुन्छ?
हल्का हल्का मनपर्छ जे
तपाईँको नाम चाहिँ?
मेरो नाम सिर्जना बुढा।
ए, भनेपछि तपाईँहरूले चाहिँ उहाँको आवाज पहिला पनि सुन्नुभएको थियो?
सुनेको थिएँ।
साह्रै मिठो गीत गाउनुहुन्छ होइन?
मिठो गाउनुहुन्छ।
उहाँको आवाजमा सुनेको कुनै एकदमै मनपर्ने गीत तपाईँलाई चाहिँ कुन मनपर्छ?
कहाँ गयौँ भगेरे छोरी।
कहाँ गयो भगेरी चारी, एकचोटि गुनगुनाइदिनुहोस् न त्यो गीत ल।
मैले हे तिमीलाई पनि अर्कै मन पर्ने, मैले मात्र सम्झेर के गर्ने, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, हे तिमीलाई मैले बिर्सौला कसरी।
हजुर, साह्रै मिठो आवाज तपाईँको। अब यो आवाज हेरिसके पछाडि, सुनिसके पछाडि पक्कै पनि देश तथा विदेशबाट चाहिँ उहाँलाई होइन कमेन्ट गर्नुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ र दिदीको आवाजमा अझ यस्तो गर्नुपर्छ भनेर अझ अरू अग्रज कलाकारहरूले पनि पक्कै तपाईँलाई प्रतिक्रिया त दिनुहुन्छ होइन? विश्वास लागेको छ कि छैन तपाईँलाई यो कुरा चाहिँ?
लाग्छ विश्वास हजुर।
लाग्छ घरमा चाहिँ तपाईँले कतिको गीत गाउनुहुन्छ घरमा हुँदाखेरि चाहिँ?
घरमा त अब त्यति खासै गाउनु मिल्दैन, कहिलेकाहीँ एक्लै भान्सामा भयो भने गुनगुनाउँदै गाउँदै गर्छु।
भनेपछि भान्सामा मात्रै गीत गाउनुहुन्छ र घरका अरू सदस्यहरूले चाहिँ योभन्दा अगाडि चाहिँ अब अहिले त इन्टरभ्यू पनि दिइराख्नु भएको छ, युट्युबहरू पनि आइरहेको छ तपाईँको आवाज छैन, उहाँहरूले पनि युट्युब चलाउनुहुन्छ, हेर्नुहुन्छ पक्कै पनि।
हजुर,
तर तपाईँको श्रीमानलाई त पहिले थाहा थियो, तर अरू सदस्य घरका चाहिँ जस्तो तपाईँको छोराहरू, तपाईँको नन्द, सासू ससुरालाई चाहिँ तपाईँले गीत गाउनुहुन्छ है, तपाईँको आवाज पनि मिठो छ है भनेर थाहा थियो कि थिएन?
थाहा छ सबैलाई।
थाहा छ है।
हजुर,
भान्साकोठामा हुँदा पनि गीत गाउनुहुन्छ तपाईँ? काम गर्दा हो है?
एक्लै भएपछि। हजुर।
के के गीत गाउनुहुन्छ, कस्तो कस्तो गीत गाउनुहुन्छ दिदी भान्साकोठामा एक्लै भएपछि? कि दिदीलाई एक्लै आउनुपर्छ?
हे न फुलको माली न सिउँदो खाली, घरबारे नमैकी, न वल्लो घाट न पल्लोतिर, भइन के कामैकी, ओइ सुपारे ठुला, है ठिकै छ सुपारे ठुला, पुरानो मायालाई नभुल, ए ठिकै छ सुपारे ठुला, पुरानो मायालाई नभुल, ए पुरानो मायालाई नभुल।
अब दसैँ पनि आउँदैछ, तिहार पनि आउँदैछ होइन? दसैँ तिहारमा चाहिँ के गर्ने प्लान छ दिदीको?
छैन त्यस्तो घुम्न जाने, अब उताबाट बिरामी श्रीमान आउँदै हुनुहुन्छ, आएपछि उहाँ
खासमा श्रीमानलाई चाहिँ के भएको, के भन्नु मिल्छ?
अपरेसन भए
के भएर अपरेसन भएको त्यहाँ चाहिँ?
पत्थरी भएको थियो अनि एपेन्डिक्स छ अनि।
ए भनेपछि कति वर्ष भयो श्रीमान चाहिँ बाहिर जानुभएको?
हजुर, भर्खरै जानुभएको 4 महिना 5 महिना पुग्यो, अनि बिरामी भएर फर्किँदै हुनुहुन्छ अब।
हजुर, भनेपछि उहाँको अवस्था अलिक ठिक छ होइन?
त्यो सक्सेस भयो अपरेसन,
हजुर,
ठिकै होला, आफूले देखा छैन, ठिकै छ, सन्चै छु भन्नुहुन्छ।
फोन गर्नुहुन्छ, फोन आउँछ।
हजुर आउँछ।
अनि अब दसैँ तिहार आएको छ होइन, मैले दसैँ तिहारको पनि प्रसङ्ग जोडिहालेँ। दसैँ तिहारमा चाहिँ तपाईँ कतिको अब तिहारमा कतिको भैली खेल्नुहुन्छ योभन्दा अगाडि?
अब त भैली खेल्ने त
यस्तो गाउने मान्छे त अब सबैले त पनि आइज, अब आइज गीत गाउनु मतलब भैली खेल्न आइज भनेर धेरैको डिमान्ड हुन्छ नि त, माग धेरैको हुन्छ। त भैली कति खेल्नुहुन्छ तिहारमा चाहिँ?
खासै त्यसो खेलिँदैन, अब त माइतीतिर गएपछि बुवा मम्मी सबैजना हामी मिलेर एकछिन रमाइलो गर्छौँ गाउँघरमा एकैछिन।
अब दसैँ तिहारको एउटा कुनै गीत तपाईँलाई एकदम मनपर्ने गीत गाइदिनुहोस् न अहिले दर्शकहरूको लागि चाहिँ।
हे हजुर हुँदा रमाइलो घर अहिले सुन्नेला छ, हजुर हुँदा रमाइलो घर अहिले सुन्नेला छ, घरको छानो थोत्रिएर पानी चुइने भाछ, पानी चुइने भाछ। हे नसुनाम भो दुःखका कुरा, बरु छिट्टै आउनुहोस् हजुर, मेरो हजुर आउनुहोस् घर, गाउँको माया मुटुमै बोकेर, मेरो हजुर आउनुहोस् घर, गाउँको माया मुटुमै बोकेर, ए गाउँको माया मुटुमै बोकेर।
हस्,
बिमा कुमारी दुराज्यूको गीत गाउन चाहन्छु।
एकदमै डुबेर गाउनुहोस् है फिल्म है। ल, कोही छैन, आँखा चिम्मा गरेर गाउनु है दिदी, कोही छैन।
हे नौ डाँडा काटेर पारी छोडिआए, लमजुङको घरबारी लमजुङ दुर्लुङकोट, सरर हावा चल्यो लाकुरीको बोट, सरर हावा चल्यो लाकुरीको बोट। बिमा कुमारी दुराले गाउनुभएको गीत हो यो। हे वर्ष बित्छ दिन महिना हुँदै जुनी बित्छ, आँटेको नपुग्दै दियो कलश, दियो कलश, लर्के जोबान ढल्केर जाला है त्यसै नबस, दियो कलश लर्के जोबान ढल्केर जाला है त्यसै नबस। यो समाजले काँचुली फेर्दैछ, अझै केही दिन पर्खाउ छ, अझै केही दिन पर्खाउ मायालु।
पक्कै पनि अब यो दिदीको गीत सुनिसके पछाडि तपाईँ दर्शकले चाहिँ उहाँको गीतलाई चाहिँ धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। उहाँको आवाज यदि तपाईँलाई ठिक लाग्छ भने, राम्रो लाग्छ भने तपाईँले कमेन्ट गरिदिनु होला र उहाँको आवाजमा केही तपाईँले सम्भावना देख्नु भएको छ भने पक्कै पनि दिदीलाई अबको दर्शकहरूको जिम्मा छोडिदिएको छु। दर्शकहरूले जे गर्नुहुन्छ दर्शकहरूको हातमा छ। अब कार्यक्रमको हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ? धेरैले यति बेला तपाईँलाई देशदेखि विदेशबाट हेर्दै हुनुहुन्छ।
सर्वप्रथम मेरा भगवान रूपी दर्शकहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो योभन्दा पहिलेको इन्टरभ्यू पनि धेरै मन पराइदिनु भएको थियो, धेरै लाइक सेयर कमेन्ट गरिदिनु भएको थियो। यो गीत पनि उस्तै मन पराइदिनु होला भन्न चाहन्छु। धेरै लाइक सेयर कमेन्ट र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद दिदी, यो तपाईँको एकदम अमूल्य समय होइन, खाना पकाउने बेला भएको थियो होला होइन, त्यस पछाडि त्यो बेला पनि तपाईँले छुट्याएर चाहिँ हामीलाई यो मिठो साथ दिनुभयो, त्यसको लागि हृदयदेखि नै आभार प्रकट गर्दै म तपाईँसँग भने छुटिन चाहन्छु। नमस्कार दिदी।
हस्, धन्यवाद।